Today, we have arranged a small program for distribution of student credit card, West Bengal student credit card. It's a new scheme announced by Honorable CM Madam to aid and help those who wants to do higher studies. इसके लिए हम एक स्कीम मैडम अनाउंस किए थे। उसके बाद we have started to receive applications. उस एप्लीकेशन से दो अप्लीकेंट्स, दो स्टूडेंट्स को आज हम district cooperative central cooperative bank से एक Rimbik branch, they have sanctioned educational loan of 2.4 lakh to Miss Divya Gupta, and a Darjeeling branch, Darjeeling district Central Cooperative Bank Darjeeling branch, they have sanctioned 1 lakh educational loan to Miss Divyata Gurung. We extend heartiest congratulations and best wishes for the student. Study well and go for a better career.
Thank you, sir.
All the best.
Thank you, sir.
Thank you. Thank you. आप कोई प्रश्न? See, this is कोई लिमिट नहीं है, इसका कोई लिमिट नहीं है। अगर एलिजिबिलिटी अगर है तो बैंक हम इसका अबव 15 इयर्स, 15 साल के ऊपर, क्लास 10 के ऊपर जो पढ़ रहा है वो डिग्री, मास्टर्स, PhD, even जो परीक्षा के लिए कोचिंग ले रहे हैं उन लोग भी ये लोन के लिए अप्लाई कर सकते हैं। एंड उसका हम वेरीफाई करके बैंक के पास भेज देंगे। बैंक कुछ ये वेरिफिकेशन करेगा, बैंक उसका उनके उसके बाद सैंक्शन करेगा, जैसे हमको डिस्ट्रिक्ट को सेंट्रल कोऑपरेटिव बैंक ने किया है। इसका कोई लिमिट नहीं है। एलिजिबिलिटी क्राइटेरिया अगर है तो उसका हम बैंक के पास फॉरवर्ड कर देंगे, बैंक उसको सबको दे के उसका फिर क्रेडिट कार्ड माने education loan in the form of student credit card sanction करेगा।
Sir, private sector?
Private sector also started processing it. अभी तक ये we are also pursuing with the private sector. Hopefully we will get some sanction in the future. यही स्कीम हमारा हमको द्वारे सरकार में भी है, कैंप में जगह जगह चल रहा है। आज हमका घूम का कॉलेज में चल रहा है, करसियांग म्यूनिसिपैलिटी में चल रहा है, सब जगह कैंप चल रहा है। वहाँ भी यहाँ एक काउंटर है, वहाँ भी लोग जाके अप्लाई कर सकते हैं। उसका हम तुरंत उसका प्रोसेस करके बैंक में भेज देंगे।
सर, जो बच्चा बाहर जाके पढ़ना चाहता है तो हॉस्टल खर्चा भी इसमें इंक्लूडेड रहेगा या सिर्फ?
वो टेक्निकल देखना पड़ेगा। बाहर जाके पढ़ने के लिए हेल्प है, उसमें लोन मिलेगा। हॉस्टल खर्चा इंक्लूडेड है ना, एक बार वेरीफाई करना पड़ेगा।
Yes, sir.
Up to 10 lakh there.
Sir.
है, ठीक।
इसमें सब्सिडी है सर?
Subsidy? No, at 4%.
subsidy नहीं। ये कब वापस करना पड़ेगा सर स्टूडेंट?
उसका टर्म्स एंड कंडीशन का वो सैंक्शन लेटर में होगा, उनका सैंक्शन वो उनका ये पे करना। But it is much much ये compare to other loans, this is a much much relaxed conditions है इसमें।
सर, इसका परसेंटेज क्या है सर, इंटरेस्ट रेट?
4%, 4%। ठीक है, thank you, thank you.
मैले यही पालि नै अप्लाई गरेको हो। मेको महिनामा अप्लाई गरेको, ए होइन, जुनको महिनामा, सरी, जुनको महिनामा अप्लाई गरेको थिएँ। जब यो स्किम स्टार्ट भयो र मैले हाम्रो कलेजबाट इन्फर्मेसन पाएँ, तब मैले यो अप्लाई गरेँ। र यसको लागि चाहिँ हामीले एउटा लिङ्क पाएको थियौँ, कलेज वेबसाइटमै छोडिदिनु भएको थियो। त्यो लिङ्कमा गएर चाहिँ हामीले हाम्रो अनलाइन भर्नुपर्छ यो सबै आफ्नो डकुमेन्ट्सहरूमा हामीलाई प्यान कार्ड, आफ्नो ब्याङ्क अकाउन्ट, अन्तखेरि हाम्रो आधार कार्ड र एडमिसन रिसिप्टहरू, यस्तो चिजहरूको जरुरत परेको थियो। हाम्रो Government of West Bengal Honourable Chief मिनिस्टरले यो स्किम एकदम स्टार्ट गरिदिनु भयो, त्यसको लागि म धेरै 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 धन्यवाद छु हाम्रो अनरेबल चिफ मिनिस्टरलाई। र साथै हाम्रो यहाँनिर हाम्रो डिएम सर, यहाँनिर हाम्रो ब्याङ्कको म्यानेजर सबैलाई म thank you भन्न चाहन्छु कि यो स्किममा उनीहरूले सपोर्ट गरिदिनु भएको छ हामी जस्तो स्टुडेन्टहरूलाई। फर्दर स्टडीको लागि त पुरै गाह्रो नै हुन्थ्यो, किन भन्दाखेरि हामी यहाँ अब सानो क्षेत्रमा बसिरहेको स्टुडेन्टहरू हौँ र बाहिर जाँदाखेरि खर्च अति हुन्छ, जस चाहिँ हाम्रो आमा बाबाले यहाँबाट एकदम गाह्रो पर्छ हाम्रो आमा बाबालाई त्यो खर्च पुऱ्याउनु।
सो त्यो लागि हामीले कतिजनालाई हामीलाई पढ्ने इच्छा हुन्थ्यो, तर हाम्रो फ्यामिली फाइनेन्सियल कन्डिसनले गर्दाखेरि पनि हामी आफ्नो मतलब बाहिर गएर पढ्ने इच्छा त्यो पुरा गर्न सक्दिनँ थियौँ। तर with the help of this student credit card scheme हामीले एकदम हाम्रो अब खुट्टा टेक्नु सक्ने र आफ्नै कुछ गर्छु भन्ने एउटा ठुलो हौसला पनि दिनुभएको छ। यो सब्सिडीमा हामीले त यस्तो ठुलो मतलब यति साह्रो कम उसमा दिनुहुन्छ लोन भनेर त सोचेको थिएनौँ।
र अहिले घरि जुन प्रकारले पश्चिम बङ्गाल सरकारले हरेक कुरोमा अहिले सहयोग पुर्याउँदै आइरहेको छ, यसमा के भन्न चाहनुहुन्छ?
त्यसमा म त भन्छु धेरै धेरै धन्यवाद र यसरी नै हामी स्टुडेन्टहरूलाई अझै सोचिदिनुहोस् होला र फ्युचरमा यस्तै यस्तै राम्रो राम्रो स्किमहरू हाम्रो लागि ल्याइदिनुहोस् होला, ताकि दार्जिलिङको बच्चाहरू पनि अगाडि आएर ठुल्ठुलो प्लेटफर्मतिर उभिन सकौँ।
यो स्किमले गर्दा अब हाम्रो पढाइमा निकै हेल्प हुन्छ। अन्त म आफ्नो सिएमलाई, यहाँ डिएम सरलाई, ब्याङ्क म्यानेजरहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो मैले न्युजमा सुनेको थिएँ कि सिएमले यो West Bengal student credit card scheme ल्याउनु हुँदैछ भनेर। त्यहाँदेखि चाहिँ मैले आफ्नो कलेजको थ्रुबाट पनि पाएँ कि जो जसलाई एप्लाई गर्नु छ उनीहरूले डब्लुबिएससिसीको वेबसाइटमा गएर एप्लाई गर्नु सक्नु। त्यहाँ मैले फर्म भरेको थिएँ। त्यहाँदेखि जति डकुमेन्ट्स कलेजबाट चाहिएको थियो मलाई सरले प्रोभाइड गर्नुभयो। त्यहाँदेखि यो कलेजको थ्रुबाट सरले चाहिँ यो एचइडी हायर एजुकेसन डिपार्टमेन्टमा फरवर्ड गर्नुभयो। त्यहाँदेखि चाहिँ त्यो एचइडी डिपार्टमेन्टले चाहिँ फेरि ब्याङ्कमा फरवर्ड गर्नुभयो। त्यहाँदेखि त्यहाँ ब्याङ्कमा अस्ति इन्टरभ्यूहरू भयो। त्यहाँदेखि चाहिँ हाम्रो लोन स्याङ्सन भयो। हजुर, मैले जुलाईमा एप्लाई गरेको थिएँ। 2 मन्थ्स पनि, 2 मन्थ्स भनौँ। धेरै खुसी छु, किनभने हाम्रो यो कोरोना कालले गर्दाखेरि अब सबैको फाइनेन्सियल कन्डिसन अब उयो भएको छ। फेरि यहाँ सिएमले not only school fees but hostel, project सबैको लागि नै यो गरिदिनु भएको छ। यो धेरै धेरै thank you.
किसके लिए इनका इसका बात कर लीजिए। Greeting from CM madam, congratulation and best of luck. कब ज्वाइन करेंगे आप?
Sir, I am in third year.
Third year. इसके बाद
Third year, fourth year तक चलेगा सर उनका बीटेक।
अभी ऑलरेडी। ओ अच्छा, ठीक है, ठीक है, ठीक है। ये रखिए।
Thank you.
The sanction letters from the bank.
This is sanction letter. The sanction letter from the formal letter from the bank.
Sanction letter from the bank.
आप आइए, आप आइए। Best of luck, अच्छे से पढ़िए।
Thank you sir. Thank you sir.
Sanction letter.
ये सैंक्शन लेटर बैंक का।
ये greetings.
This is greetings from CM madam.
Thank you sir.
ठीक है।
Thank you sir.
Good.